राष्ट्रको शान हाम्रो किसान, नमस्कार। कृषि बहसमा यहाँलाई स्वागत छ। म सीता धमला। दर्शकवृन्द, कृषि बहसमा आज हामी सरकारले कृषि क्षेत्रमा वैदेशिक लगानी खुला गर्ने भन्ने जुन निर्णय गरेको थियो, सो निर्णयले कृषि क्षेत्रको पनि डेरी क्षेत्रमा कस्तो प्रभाव पार्दछ त भन्ने विषयमा केन्द्रीत भएर कुराकानी गर्नेछौँ र कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ डेरी उद्योग संघका अध्यक्ष राजकुमार दाहाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अहिले सरकारले कृषि क्षेत्रमा वैदेशिक लगानी खुला गर्ने भन्ने जुन निर्णय गरेको छ नि, यसलाई कसरी लिनुहुन्छ यहाँले?
यो एकदम यो सरकारको यो वैदेशिक लगानी खुल्ला गर्ने सम्बन्धमा जुन एउटा अध्यादेश मार्फत यो चाहिँ राजपत्रमा प्रकाशित भएको छ, यसले हामी तमाम कृषिसँग सम्बन्धित उद्योग व्यवसायीहरू मर्माहत भएका छौँ र यही शीर्षकमा 2075 साल को सुरुवाती महिनादेखि एकदम एक्सर्साइज भएर कृषिमा वैदेशिक चाहिँ तपाईँको लगानी भित्राउनु पर्छ भन्ने ध्येयका साथ एक खालको बहस चलेर त्यो बेलाको संसदमा भएको बहसमा हामीले विभिन्न पक्षसँग लबिङ गरेर आजको नेपालको वर्तमान परिप्रेक्ष्यमा वैदेशिक लगानीले गर्दा नेपालका चाहिँ तपाईँको भर्खर इस्टाब्लिस हुँदै गरेका उद्योग धन्दा लगायत चाहिँ तपाईँको आम सीमान्तकृत किसान परिवारहरू यो अवसरबाट वञ्चित हुन्छन् र यसले गर्दा ठुलो धक्का पर्छ भन्ने हिसाबले हामीले लबिङ गरेका थियौँ। र त्यतिखेर हेक्का रहोस् 2075 साल 12 महिना 19 गतेका दिनमा तपाईँको संसदको संसदीय बोर्डबाट चाहिँ तपाईँको यसलाई अस्वीकृत गरेर तपाईँको यी आज जुन जुन विषयवस्तुहरूमा वैदेशिक लगानी भित्र्याउनलाई अनुमति दिएको छ त्यसलाई चाहिँ त्यतिखेर 2075 साल 12 महिना 19 गते चाहिँ यसलाई चाहिँ तपाईँको यी विषयवस्तुहरू चाहिँ मा विदेशी लगानी भित्राउनु हुँदैन भन्ने एउटा संसदीय समितिको निर्णयपछि राष्ट्रपतिबाट लालमोहर लाएर डिक्लेयर भएको विषयमा आज चाहिँ घुमाउरो बाटोबाट संसद पनि नभएको बेलामा यो जुन ढङ्गले आएको छ, यसले गर्दाखेरि आम किसानसँग सम्बन्धित उद्योग व्यवसायहरू र आम किसानहरू मर्माहत भएको अवस्था छ।
यो निर्णयले चाहिँ कृषि क्षेत्र र डेरी उद्योग र किसानहरूलाई चाहिँ कस्तो प्रभाव पार्ने देखिन्छ त?
यसबाट अब अरू सेक्टरमा के कति असर पर्छ अरू नै साथीहरूले बोल्नु होला। यद्यपि हामी संयुक्त मोर्चा बनाएर एउटा आन्दोलनको कार्यक्रम तयार गरिरहेका छौँ। दुध सेक्टरमा चाहिँ हेर्नुहुन्छ भने यसको अलिकति पृष्ठभूमिमा जाने हो भने, यसको कथा हेर्ने हो भने चाहिँ तपाईँको 2017मा चाहिँ तपाईँको 2017मा तपाईँको अमुल भन्ने, इन्डियाको अमुल भन्ने एउटा अन्तर्राष्ट्रिय चाहिँ तपाईँको ब्रान्ड जुन छ त्यो चाहिँ उसले नेपाल, श्रीलङ्का, बङ्गलादेश लगायतका यो साफ कन्ट्रीको यो रिजनमा चाहिँ हामीले हाम्रो प्रभुत्व यसरी जमाउनुपर्छ भनेर 2017 को जनवरी 19मा भएको उसको एजिएममा घोषित लक्ष्य अनुरूप तपाईँको चाहिँ यहाँ नेपालमा आउने कसरत त्यो बेलादेखि 2017देखि गरिरहेको, 2017देखि गरिरहेको र यसमा कहिले कसलाई प्रयोग गर्ने, कहिले कसलाई प्रयोग गर्ने, कहिले कोअपरेटिभ मार्फत आउन खोज्ने, कहिले कसलाई समाएर आउन खोज्ने, यो जम्मा जम्मी डेरी सेक्टरमा अरू कुनैको इन्ट्रेस्ट छ भन्ने हामीलाई लाग्दैन। अमुललाई जसरी पनि भित्र्याउनुपर्छ र अमुललाई यहाँ इस्टाब्लिस गर्नुपर्छ भन्ने यहाँका एउटा पोलिटिकल वृत्तमा रहेका केही नेतृत्वहरूको र अमुल स्वयंको चाहिँ तपाईँको नेपालमा चाहिँ तपाईँको इन्डस्ट्री राख्ने उसको 2017देखिको उसको घोषित नीति अन्तर्गत चाहिँ आज यो चाहिँ अध्यादेश आएको हो भन्ने हाम्रो ठहर छ।
भनेपछि यो अमुल भित्र्याउने नै चलखेल भइरहेको छ भन्ने लाग्छ होइन त?
एकदम आजको बुझाइमा हामीले योभन्दा अर्को देखेका छैनौँ डेरी सेक्टरमा। यो अरू सेक्टरको बारेमा अरू साथीहरूले भन्नुहोला, माछामा कस्तो हालत छ, तपाईँको तरकारीमा के होला होइन, अब मौरीमा के छ, यो कुरो अब त्यति मलाई ज्ञान भएन। दुधको सेक्टरमा भन्नुहुन्छ भने चाहिँ अमुल भित्र्याउने, जस्ट अमुल भित्र्याउनका निमित्तै यो अध्यादेश आएको हो भन्नेमा हामी उद्योगीहरू एटलिस्ट यसमा चाहिँ दुविधाग्रस्त छैनौँ हामी।
जसले गर्दा अमुल नेपाल भित्रेपछि चाहिँ नेपाली प्रोडक्ट र भारतीय प्रोडक्टमा चाहिँ प्रतिस्पर्धा आउने सम्भावना देखिन्छ। प्रतिस्पर्धा बिना त कुनै काम पनि सम्भव हुँदैन जस्तो लाग्छ होइन? यहाँलाई के लाग्छ?
एकदम तपाईँले राम्रो क्वेसन गर्नुभयो। अब हामी प्रतिस्पर्धासँग डराएर, अमुलसँग प्रतिस्पर्धासँग डराएर अथवा हाम्रो उत्पादन चाहिँ क्वालिटी भएन भनेर अथवा प्रविधि भित्र्याउनु हुँदैन भनेर हामी लागिरहेको होइन। यो भ्रमबाट आम उपभोक्तालाई पनि सचेत हुन म आग्रह गर्न चाहन्छु र चाहिँ तपाईँको आम तपाईँ जस्तो मिडियाकर्मीहरूलाई पनि यो चिन्तनबाट मुक्त हुन हामी आग्रह गर्न चाहन्छौँ। सवाल के हो भन्नुहुन्छ भने अमुल यहाँ भित्र्यो, उपभोक्ताले चाहिँ क्वालिटीयुक्त माल खान पाउने भए अथवा प्रतिस्पर्धा चाहिँ तपाईँको भएपछि प्रतिस्पर्धी मार्केटमा चाहिँ 2 रुपियाँ सस्तो होला भन्ने जुन कन्सेप्टका साथ आज चाहिँ आशाको नजरले चाहिँ विदेशी लगानी भित्रे पनि ठिकै छ भन्ने कोणबाट चाहिँ जसरी क्वेसन आइरहेको छ, यो बिल्कुल यसको भ्रममा नपर्न म अनुरोध गर्छु। यसको के छ भनेर भन्नुहुन्छ भने अमुल आफैमा एउटा तपाईँको चाहिँ एकदम ठुलो चाहिँ तपाईँको उद्योग हो। यो चाहिँ तपाईँको अब अमुल जस्तो बहुराष्ट्रिय कम्पनी जसको टर्नओभर मान्नुहुन्छ, जसको टर्नओभर चाहिँ हाम्रो कृषि मन्त्रालयको 2 सालको बजेटभन्दा बढी उसको 1 सालको टर्नओभर छ, 1 सालको टर्नओभर छ भनिसकेपछि त्यति टर्नओभर छ एकातिर र अर्कातिर चाहिँ तपाईँको त्यो टर्नओभर भएको त्यति चाहिँ ठुलो भोल्युममा कारोबार गर्ने, उसको कारोबारै हेर्ने हो भने 1 करोड लिटरको चाहिँ तपाईँको पर डे ट्रान्जेक्सन छ। हाम्रो फर्मल सेक्टरमा आएको जम्मा टोटल इन्क्लुडिङ डिडिसी सहित गरेर चाहिँ 17-18% मात्रै छ भनेपछि 7-8 लाख छ। त्यो 1 करोड टर्नओभर गरेर चाहिँ तपाईँको ट्रान्जेक्सन गर्ने चाहिँ खरिद बिक्री गर्ने क्यापेसिटी भएको इन्डस्ट्री हामी कहाँ आएर टोटल फर्मल सेक्टरको जम्मै उठाइदियो भने पनि उसलाई 1-2% मात्रै चाहिँ उसको मार्केट ग्रो होला अथवा डाउन होला। त्योसँग कम्पिटिसन गर्नलाई उसको ध्येय त अब के गर्नलाई यहाँका भर्खर चाहिँ तपाईँको इस्टाब्लिस भएका उद्योगहरूलाई बहुत गाह्रो हुन्छ, एउटा कुरा त्यहाँ। अब अर्को कुरा के छ भने गाह्रो हुन्छ उसको चाहिँ त्यो अमुल आउने भने के भ्रममा रहिदिनु भएन भने ऊ बिजनेस गर्न आउने हो। तपाईँको यहाँको किसानले तपाईँको दुध उत्पादन गर्दा लागत बढी भयो अथवा यहाँका इन्डस्ट्रीहरू फस्टाउन सकेन भन्ने ध्येयबाट आउने होइन, यो अनुदान आउने होइन, ऊ त बिजनेस गर्न आउने हो। उसले त स्ट्राटेजिकल्ली यहाँ चाहिँ तपाईँको यो एरियामा मैले यो तरिकाले गएँ भने मैले मार्जिन लिन सक्छु भन्ने हिसाबले आउने हो। होला सुरुका दिनमा तपाईँले भने जस्तै प्रतिस्पर्धात्मक मार्केटमा आउँदाखेरि उसले 2 रुपियाँ कममा देला, 4 रुपियाँ कममा देला, तर यहाँका उद्योगी स्वदेशी उद्योगीहरू सबै समाप्त भइसकेपछि त उसको एक छत्र मार्केट चाहिँ तपाईँको कब्जा गर्ने रणनीति अन्तर्गत आएको हो। यो कुरामा हामी भ्रममा रह्यौँ भने हाम्रो चाहिँ तपाईँका यहाँका इन्डस्ट्रीहरू, उद्योगहरू र अन्तिममा गएर किसानहरूसम्म पनि यसको प्रत्यक्ष असर पर्छ। अब किसानमा कसरी असर पर्छ भने हाम्रो भौगोलिक वातावरण हेरौँ, हामी अन्तर्राष्ट्रिय पुँजी भित्रिनु हुँदैन भनेर विरोध के मानेमा गरिरहेका छौँ भने अब हाम्रो भौगोलिक वातावरण हेर्नुहोस्, हामी इन्डियासँग जोडिएको होइन, फरेन चाहिँ यो चाहिँ तपाईँको विदेशी लगानी भन्ने बित्तिकै इन्डियाको अमुलसँग जो अहिले हामीले चाहिँ हेरिरहेका छौँ, डाइरेक्ट आउनेवाला पनि त्यही हो। अब हाम्रो यति चाहिँ 1800 पूर्वदेखि पश्चिम महाकालीसम्म 1800 के 1200-1300 किलोमिटर चाहिँ तपाईँको भूगोल हाम्रो खुल्ला सिमाना छ। हाम्रोभन्दा प्रोडक्टिभिटी इन्डियाको डबल बढी छ। हाम्रो गाईको उत्पादन चाहिँ तपाईँको वार्षिक 700 लिटर छ भने उनीहरूको गाईको उत्पादन 1400-1500 लिटर पुगिसक्यो वार्षिक उत्पादन। यसको अर्थ उनीहरूको कम कस्टमा चाहिँ उनीहरूको दुध उत्पादन गर्न सक्छन्। अब अमुल यहाँ भित्रिने बित्तिकै तपाईँको त्यो उसको पेरिफेरीको दुध पनि यहाँ र मिल्क पनि यहाँ भित्रिन्छ, यहाँका किसानहरूको नकिनिने खतरा हुन्छ र अन्तिममा गएर ऊ यहाँको प्राइस लिडर पनि उही हुन्छ होइन, प्राइस लिडर पनि उही हुन्छ। यी आदि कारणले गर्दाखेरि चाहिँ तपाईँको अमुल आउँदाखेरि यहाँको व्यवसायहरू धराशय हुन्छ भन्ने हाम्रो दृष्टिकोण हो।
यहाँले भन्नुभयो व्यवसायहरू धराशायी बन्ने भन्ने जुन कुरा गर्नुभएको छ नि, अब विदेशी प्रोडक्ट जस्तो कि यो अमुल नेपाल भित्रिँदा नेपाली युवाहरू त रोजगारी पाउने समस्याहरू पनि धेरै छ नि त, रोजगारी पाउन सक्छन् नि त होइन र?
अमुल भित्रिएर रोजगारी होइन, अलरेडी हामीले अहिले 30 अर्बको लगानीमा तपाईँको 30,000 चाहिँ तपाईँको जनशक्तिलाई रोजगारी त हामीले पनि दिएका छौँ। अमुलको ठाउँमा अर्को कुनै स्वदेशीले गर्दा चाहिँ रोजगारी हुँदैन भन्ने तर्क पनि हामीलाई त्यति उचित होइन। हामीले उद्योग गर्दा अथवा स्वदेशीले गर्दा पनि त त्यो रोजगारी त क्रिएट नै हुन्छ, तर अमुल आउँदाखेरि प्रतिस्पर्धी हुने पनि होइन। अब यहाँनिर एउटा अलिकति क्वालिटीको तर्फबाट प्रतिस्पर्धाको हकमा त मैले अघि भने तपाईँको यहाँका उद्योगहरू समाप्त गरेपछि उसको एक छत्र राज गर्ने उद्देश्य हो उसको। क्वालिटीको हकमा पनि के बुझिदिनु तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले के बुझिदिनु जरुरी छ भने अमुल आफै आएर उद्योग गरेर गाई पाल्ने अथवा पशुपालन गर्ने र किसानलाई शिक्षा दीक्षा दिने होइन, ऊ बिजनेस गर्न आउने हो। आज पनि अमुलले यो चाहिँ विश्वव्यापी रूपमा जति आफ्नो उत्पादनहरू चाहिँ सप्लाई गरेको छ त्यो बनाइदिने चाहिँ अर्को हो। फेरि यहाँनिर यो भ्रममा ऊ आफैले बनाउँछ, उसकै चाहिँ इक्विपमेन्टहरूबाट चाहिँ उसकै इन्डस्ट्रीभित्रबाट उत्पादन भएर आउँछ भन्ने जुन तपाईँहरूले बुझिरहनु भएको छ। तपाईँ हेर्नुहोस्, मिठाईका हरेक आइटम तपाईँले बुझ्नुहोला, मिठाईका हरेक आइटम अमुलको चाहिँ तपाईँको इन्डियाकै तपाईँको गुड डे डेरी भन्ने तपाईँको चाहिँ मुम्बईमा रहेको डेरीमा चाहिँ म्यानुफ्याक्चर हुन्छ, उसको जम्मा लेबलिङ लोगो बेच्ने हो। यहाँ त आम उपभोक्तालाई भ्रममा अमुल भएपछि के के न हुन्छ भन्ने जुन एउटा मार्केटिङ स्ट्राटेजीले उसको ब्रान्डले त्यो ब्रान्ड मात्रै मान्छेले खाइरहेको हो, त्यहाँभित्रको कन्टेन्ट भनेको त्यो त गुड डे डेरीले बनाएको चिज चाहिँ उसले 50% भन्दा बढी चाहिँ इन्डियाको मुम्बईमा रहेको गुड डे डेरीबाट बनेका मिठाईहरूमा अमुलको ट्याग लगाएर आउँछ। यहाँ पनि कसैलाई उसले उसको इन्डस्ट्री नै आउने भन्दा पनि उसको ब्रान्डमा चाहिँ तपाईँको बेच्नलाई त्यो बापतको रोयल्टी लिनका निमित्त मात्रै आउने हो भन्ने कुराबाट चाहिँ आम उपभोक्ता लगायत तपाईँहरू कमसेकम एटलिस्ट सञ्चारकर्मीहरू मुक्त हुनुपर्छ र उसले ब्रान्ड मात्रै बेच्न आउने हो, जस्तै फ्रेन्चाइज दिने होला के होला त्यसको बापतमा उसले रोयल्टी लाने हो। जस्तै तपाईँको चाहिँ यो विभिन्न खालको उसमा हुन्छ नि केएफसी जस्तै त्यो छ नि, त्यसको त त्यही आएको त छैन नि यहाँ, तर रोयल्टी त लगिरहेछ उसले।
केएफसी।
र यही एउटा ध्येयका साथ आउने हो र ऊ बिजनेस गर्न आउने हो, ऊ डोनेसन दिन आउने होइन, ऊ चाहिँ व्यापार गर्नका निमित्त र उसको प्लानिङ अन्तर्गत अब यो जक्सनमा चाहिँ हामीले आफ्नो प्रभुत्व अस्तित्व चाहिँ जमाउनुपर्छ भन्ने ध्येयका साथ अमुल आउन लागेको र उसको स्ट्राटेजी पनि यो भएको कारणले गर्दा यहाँका व्यवसायीहरूलाई चाहिँ यसले गर्दाखेरि ऊ चाहिँ लार्ज स्केलमा गर्न सक्ने, धेरै घाटा खान सक्ने। हाम्रो टोटल पुँजी जम्मा यो इन्डस्ट्रीमा 30 अर्ब छ, उसलाई 30 अर्ब त 3 वर्ष घाटा खाने स्ट्राटेजिक प्लान लिएर ऊ आउँछ भने उसँग कम्पिटिसन हामी कसरी गर्न सक्छौँ? अनि हामी सबै समाप्त भइसके त उसको एक छत्र राज्य हुन्छ, तपाईँले कहाँ कम्पिटिसन गरेर सामान किन्न पाउनुहुन्छ, कहाँ चाहिँ तपाईँको उद्योगहरू रहन्छ र चाहिँ तपाईँको अर्को चोइसमा तपाईँले सामान लिन पाउनुहुन्छ, त्यो सम्भावना छैन। यो त एउटा चाहिँ अमुलको एक छत्र राज्य गर्ने स्ट्राटेजी अन्तर्गत अमुल आउन लागेको हो। यद्यपि अमुलै भनेर डिक्लेयर नगरे पनि त्योसँग लक्षित भएर यो विधेयक आएको हो भन्ने कुरामा हामी विश्वस्त छौँ।
सरकारले अहिले यो जुन विदेशी लगानी खुला गर्ने भन्ने निर्णय गरेको छ नि, यसकै लागि तपाईँहरूले आग्रह पनि गर्नुभएको छ कि निर्णय फिर्ता गर्नुपर्छ भन्ने आग्रह गरिरहनु भएको छ, के भन्नुहुन्छ यसमा? आग्रह तपाईँहरूको फिर्ता होला?
यो पक्कै फिर्ता हुनुपर्छ। यो देशको हितको पक्षमा छैन, यो राष्ट्रिय चाहिँ उद्योगहरूको पक्षमा छैन, यो आम सीमान्तकृत किसानहरूको परिवारमा छैन। राज्यको कस्तो दुधमा कस्तो द्वैत नीति छ भने यहाँबाट हेरौँ। हिजोसम्म आज हरेक प्रदेशले तपाईँको प्राइभेट उद्योगीहरूलाई त तपाईँको विश्वास नगरेर दुग्ध विकास संस्थान मार्फत तपाईँको दुग्ध विकास संस्थानलाई अनुदान दिएर पाउडर प्लान्ट, कोल्ड स्टोर बनाउनका निमित्त हरेक चिजमा चाहिँ तपाईँको किसान संरक्षित होलान् भन्ने ध्येयका साथ दुग्ध विकास संस्थानलाई अनुदान दिएर टिकाइरहेको छ एकातिर।
र हरेक गाउँ गाउँमा वडा वडामा सीमान्तकृत परिवारहरूलाई चाहिँ आफ्नो जीविका चलाउनका निमित्त हरेक वडाले हरेक नगरपालिकाले एउटा गाई किनिदिने, एउटा भैँसीको पाडो किनिदिने जस्ता कार्यक्रमहरू निरन्तर राज्यबाट एकातिर त्यो पनि भइरहेछ। अर्कातिर तपाईँको विदेशी चाहिँ तपाईँको लगानी यहाँ भित्राउने हो भने तपाईँको आजसम्म नेपाल सरकारले यो सेक्टरमा गरेको लगानी त तमाम लगानी त खेर जाने भयो नि, खेर जाने भयो। त्यस कारणले पनि यो राज्यका लागि पनि घाटा छ। यो
जस्तो कि अमुल भित्रिँदा अब हाम्रो यो नेपालको अर्थतन्त्रलाई असर मात्र नगरेर केही हकमा सहयोग पनि हुन सक्छ कि नै, के लाग्छ यहाँलाई?
सहयोग त सीमित कर तिर्छ होला, त्यसलाई सहयोगै मान्नुपर्छ होला। उद्योग खोलेपछि सीमित कर त उसले तिर्छ नै होला, त्योभन्दा बढी उसले नाफा त लिएर जान तपाईँले रोक्न सक्नुहुन्न। उसले नाफा त लाने हो नि त। मेरो किसानले, हाम्रो किसानले, नेपाली किसानले सीमान्तकृत चाहिँ परिवार गरिबीका रेखामुनि भन्दा तल रहेका किसानहरूले उत्पादन गरेको चिजवस्तुबाट तपाईँको बन्द व्यापार गरेर एउटा चाहिँ मल्टिनेसनल कम्पनीले लाभ लिएर जान तपाईँ हाम्रा लागि चाहिँ तपाईँको त्यति हामीले पचाउन सक्ने कुराहरू भएन भन्ने आग्रह हो मेरो। लाभ त तपाईँको उद्योग धन्दा खोलेपछि उसले सीमित कर तिर्ला, केही मान्छेले रोजगारी पाउलान्, त्यो त अमुल नआउँदा पनि त त्यसको ठाउँमा त अरू कसैले गर्छ, यहीँ उद्योगीहरूले गर्छन् त्यो।
यदि यहाँहरूको आग्रह सरकारले फिर्ता गरेन भने, सरकारको निर्णय फिर्ता भएन भने चाहिँ यहाँहरूको योजना के छ त त्यसको लागि?
अब हाम्रो अपेक्षा छ यो फिर्ता हुनुपर्छ, यो जनताको पक्षमा, अब किसानहरूको पक्षमा छैन, उद्योगीहरूको पक्षमा छैन, यहाँको व्यवसायीहरूको पक्षमा छैन। यो अब उद्योगीको किसानको पक्षमा नभएको हुनाले फिर्ता होला भन्ने हामीले अपेक्षा लिएका छौँ। यद्यपि फिर्ता भएन भने नि अब प्रतिनिधि सभा विघटन भए पनि राष्ट्रिय सभा जीवित छ, हामीले त्यहाँ कोसिस गर्छौँ, त्यहाँ कसरी फिर्ता गराउन सकिन्छ हामी त्यसमा पनि होमवर्क गरिरहेछौँ। र कानुनी उपचारहरू के हुन्छ हामीले लिगल एडभाइजर मार्फत हामी त्यता जाने, कोर्टमा पनि जाने कुरा गरिरहेछौँ। र हामीले साङ्केतिक रूपमा अब एक दुई दिनमै मण्डलमा यसमा असहमत हुने पक्षहरू जतिलाई को हामीले संयुक्त एउटा चाहिँ विरोध प्रदर्शन पनि गर्छौँ। अब त्योभन्दा बढी त अब हामी नारा जुलुस गरेर अब हामी हिँड्ने अब त्यस्तो त्यो भएन हाम्रो, होइन। हामीले अब साङ्केतिक विरोध प्रदर्शनहरू गर्छौँ र कानुनी उपचार नै खोज्छौँ हामीले।
हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
धन्यवाद। तपाईँहरूले यो चाहिँ तपाईँको टेलिभिजन मार्फत आजको जल्दो बल्दो प्रत्यक्ष किसानसँग सरोकार राख्ने विषयलाई एकदम महत्त्व दिएर हामीलाई चाहिँ त्यो तपाईँहरू किसानसँग साँच्चै चाहिँ तपाईँको नजिक हुनुहुन्छ भन्ने एउटा अनुभूति दिलाउन सफल हुनुभयो र हामी उद्योगीको धारणा पनि किसानसँग सम्म अथवा आम उद्योगी कहाँ पुर्याउनु जुन जमर्को गर्नुभयो त्यसको लागि चाहिँ तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा अब हाम्रो मेरो चाहिँ जस्तो उद्देश्य के छ भने यो विधेयक राष्ट्रको पक्षमा छैन, किसानहरूको पक्षमा छैन र यहाँका उद्योगीहरूको पक्षमा छैन। यो त्यो नभएको हुनाले यसको पक्षमा तपाईँहरूले लबिङ गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि राख्दछु म। र यतातिर चाहिँ तपाईँहरूले सशक्त एउटा आवाज उठाइदिनु हुन्छ भन्ने अपेक्षा राखेको छु मैले।
कार्यक्रमको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डेरी उद्योग संघका अध्यक्ष राजकुमार दाहाल। आजलाई कार्यक्रम यति नै। अर्को दिन फरक विषयवस्तु र फरक विज्ञका साथ उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।